हाउभाउ उमेर सुमेर सबै ट्याक्कै म्याचिङ, स्क्रिप्ट त उसैको लागि लेखाएको जतिकै हो।
ओपन हार्टेडली एक्सपिरियन्स गर्ने कुरा पनि म्याच गर्छ।
ब्युटिफुल केमिस्ट्री देखिन्छ हाम्रो अन the screen. Genuinely म आफैले हामीलाई पर्दामा हेरिरहँदाखेरि चाहिँ सृष्टिले भनेको जस्तै त्यो सुटिङको दिनहरू याद आयो होइन, लाइक
यस्तो हो कि प्रिमियरमा आएको रिभ्यू विश्वास नगरे पनि हुन्छ, किनकि हामीले बोलाएको राम्रो भन्नै पऱ्यो भनेर। आधीले फर्स्ट हाफ मन पऱ्यो, सेकेन्ड हाफ फिल्मी भयो भन्ने छन्, अर्कोले चाहिँ फर्स्ट हाफ बढी स्लो भयो, सेकेन्ड हाफमा बढी पुग्छ। आफ्नो आफ्नो टेस्टको कुरा हो। सो हामीलाई खुसी के अरे फर्स्ट हाफ पनि मन पऱ्यो भने सेकेन्ड हाफ पनि मन पराउने मान्छे छ भने पुगिहाल्यो।
कस्तो लाग्यो राम र सीताको जोडी स्क्रिनमा हेर्दै गर्दाखेरि?
हामीले पनि फाइनल एडिट आजै हेरेको अनि
भन्नुभएको थियो हिजो कोही अनि हेरेको छैनौँ, प्रिमियरमा हेर्नेछौँ भनेर, कस्तो लाग्यो?
हजुर राम्रो लाग्यो। सबै हाम्रो टिमको हरेक मेम्बरहरूले आफ्नो साइडबाट होइन आफ्नो काममा एकदमै राम्रो उहाँहरूको एफर्ट दिनुभएको छ अनि त्यो सबै I think team work देखिएको छ फिल्ममा अनि त्यही हो, खुसी लागेको छ फाइनली।
यता रामजीलाई सोधौँ, कस्तो लाग्यो?
रामजीलाई लाइक त्यही आज त्यही फाइनल पिस हेर्न पाएको छौँ। It's our big day. त्यो अलिकति त्यो के भन्छ अलिकति भनरेबल फिल हुँदो रहेछ सबैजनाको, नर्भस भन्दा नि अलि धेरै के भन्छ सबैजनाको राम्रो कुराहरू सुनिरहँदाखेरि चाहिँ लाइक एहै भन्ने हुने रहेछ। अघि दाइले भन्नुभएको जस्तो सबै हामीले इन्भाइट गरेर बोलाउनु भएको अनि अफकोर्स भनिहाल्नुहुन्छ भने जस्तो, तर जेन्युनली म आफैले हामीलाई पर्दामा हेरिरहँदाखेरि चाहिँ सृष्टिले भनेको जस्तै त्यो सुटिङको दिनहरू याद आयो होइन, लाइक त्यो आर्ट डिरेक्टरदेखि लिएर स्पोर्टकोदेखि लिएर सबैजना डिओपीदेखि लिएर दाईको टिम, हाम्रो डिरेक्सनको सबैजना टिम, अनि सबैजनाले आफ्नो ठाउँबाट जुन हिसाबले मिहिनेत गर्नुभएको छ। इभन दो नकिम दाईलाई काठमाडौँको सुटमा त आउनुभएको थियो उहाँ हेर्नको लागि, अनि त्यो हामीलाई एकदमै इजी माहौल बनाइदिनु भयो जुन ब्युटिफुल केमिस्ट्री देखिन्छ हाम्रो अन the screen. त्यसको लागि चाहिँ त्यही दिपेन्द्र दाई होल टिम हामीलाई त्यो स्पेस दिनुभएकोमा, हामीलाई के भन्छ एक्सप्लोर गर्न दिनुभएकोमा thank you so much. अनि I hope हामीलाई जति ब्युटिफुल फिल भइरहेछ त्यत्तिकै ब्युटिफुल सबैलाई फिल हुन्छ होला।
यता सरलाई पनि सोधौँ।
हृदयको मान्छे, त्यो संविधानको कुरा त्यो चाहिँ बेलामा आन्दोलनको कुरा यो फिल्ममा आउनु कसरी आयो र यो फिल्मले दिन खोजेको सन्देश चाहिँ के हो?
त्यो त म एज एन एक्टर भन्दा नि I think
मलाई सोध्नुभयो?
होइन, तपाईँले नै सोधेको।
या ए ओके
हजुर, ए मलाई सोध्नुभएको फिल्मको सन्देश यो हो, देशको इतिहासमा विभिन्न घटनाहरू घट्छन्, त्यो घटना किन घट्यो भन्ने चिजलाई हामीले अलिकति एनालाइज चाहिँ गर्नुपर्छ र त्यो बुझिसकेपछि त्यसले चाहिँ रियल मान्छेहरू जस्तै मधेसको नाजिर छ, थुप्रो अरू छन्, उनीहरूको जिन्दगीमा त्यसले के असर परेको छ भन्ने कुरा त्यो बुझ्नु जरुरी छ। जब त्यस्तो पात्र फिल्ममा आउँछ नि, उसको भित्र मनभित्र गरेको एउटा चिज हुन्छ नि, त्यो अरू बेला कुरा गर्दैन त्यसको बारेमा, तर त्यस्तै मौका पऱ्यो भने त बिस्तारै उल्टेर आउँछ नि, हो त्यस्तै मात्रै देखाउनलाई खोजेको। अनि त्योभन्दा बढी सन्देश केही पनि छैन कि हामी
यहाँले अब फिल्ममा दिनुभयो आन्दोलनको कुरा, अहिले पनि मधेसमा चाहिँ हाम्रो हक अधिकारलाई अहिले पनि सुरक्षित भएको छैन भनेर कालो दिवसको रूपमा मनाउने गर्छन्। यो हकमा चाहिँ तपाईँले त्यो उहाँको के भन्छ मधेस प्रदेशमा गएर त्यो अलिक विचार पनि गर्नुभयो होला, त्यसमा के फरक पाउनु?
हामीले त धेरै विचार गर्ने यस्तो चिजहरू भन्दा भन्नुहोस्।
होइन, त्यसरी यो पोलिटिकल फिल्म होइन, एउटा आफूलाई लागेको कुराहरू दुईजनाले बोल्ने मात्र, यस्तो पोलिटिकल सन्देश दिन खोज्यो होइन।
बिचमा आयो
त्यो पनि होइन, पात्रबाट आउँछ कि, जस्तै रामको क्यारेक्टर हेर्नु पनि फिल्ममा ऊ मधेसको
बिचमा त्यो सन्दर्भ आएको कारणले त्यो सन्दर्भ आएको कारणले त्यो किन आयो र त्यसको सन्देश के हो भन्ने कुरा मात्रै हो।
सन्देश छैन, मधेसको क्यारेक्टर ऊ छ, तर हेर्दाखेरि कस्तो छ, एकदम स्मार्ट मोडर्न छ, काठमाडौँवासी छ नि त ऊ। सो उसको इतिहास के हो भनेर बताउनलाई मात्रै हो कि त्यो ऊ कसरी काठमाडौँ आइपुग्यो भनेर। एकदम भार नि, पहिलो भन्दाखेरि त मलाई त यति डर लाग्यो है, पहिलो फिल्ममा मान्छेले पुरै जज गर्छ। फेरि मेरो एउटा समस्या के छ भने सबैले मलाई उहिलेबाट फिल्मबाट एकदमै चिन्छन्, अनि त्यही लेभल एक्सपेक्टेसन राखिरहेको होला भनेर मलाई डर लाग्छ कि।
हराएको सूचना छ, 22 वर्ष तपाईँले साहबलाई आदर गर्नुभएको थियो, डाइरेक्टर साहब हराएको सूचना हामीले
म हराएको हुनाले हराएको कथा बनाएँ होला, अब हराउनेवाला छैन। अब त नकिमजी हामीसँग मिलेर छ नि, हामी हराउने कथा बनाउँदैन, अब भेटेको कथा बनाउँछु भनेर।
अब भेटिने।
नाजिरजीलाई चाहिँ मेरो प्रश्न कि भैया भन्ने शब्द छ नि जुन मुभीमा, अनि आफ्नो रियल लाइफमा चाहिँ कसैले भैया भनेर आफूलाई अलिकति हुन्छ नि ब्याड फिल भएको त्यस्तो केही मोमेन्टहरू छ कि तराईमा जन्मेको अथवा तराईको मान्छेहरूलाई भैया भन्छ
छ है भन्दाखेरि त्यो मनमा लागेको त छ, तर अब त्यही यसरी नै हिल हुन्छौँ हामी।
तर कन्टेक्स्टमा भर पर्छ होला, भर पर्छ कसले भन्यो कसरी भन्यो।
त्यही कसले भन्यो कसरी भन्योमा चाहिँ फरक पार्छ।
फिल्ममा पनि डायलग छ नि, भन्नु त भन्छ कि तर सम्मान गरेर भन्ने कि हेपेर भन्ने त्यसमा भर पर्छ।
त्यही
माया गरेर भन्यो भने त्यही शब्द पनि ठिकै स्विटै हुन्छ होइन।
हो।
मुभीलाई चाहिँ लाइक चक्कुले खाइदिनु भएको वाला क्यारेक्टर छ, त्यो गर्दा चाहिँ कतिको च्यालेन्जिङ लाग्यो?
चक्कुले खाएको त्यतिखेर त म कस्तो त्यो फिल्डमै भएको भएर मैले चक्कुले खाएको भनेर याद पनि भइरहेको थिएन क्या एक्चुली, तर उसलाई खुवाउने बेलामा चाहिँ यो चक्कु भइरहेको थियो।
रियल लाइफमा चाहिँ मुभीसँग हजुरको क्यारेक्टर कतिको म्याच हुन्छ अलिअलि भए पनि?
I think उसको त्यो जुन एडभेन्चरको स्पिरिट छ त्यो म्याच गर्छ मसँग। हजुर, एडभेन्चरको स्पिरिट अनि अल्सो जुन उसले एउटा म के हो भनेर उसको खोजी छ नि त, अनि त्यो खोजी पनि मेरोमा पनि चलिरहेछ। अनि I think life लङै हुन्छ होला, त्यो कुरा पनि म्याच गर्छ। अनि उसको जुन त्यो ओपननेस पनि, लाइक अब नयाँ ठाउँ हेर्दाखेरि त्यो एक्साइटमेन्ट अनि त्यसलाई एकदमै ओपन हार्टेडली एक्सपिरियन्स गर्ने कुरा पनि म्याच गर्छ I think.
सबभन्दा म्याच गर्नु उसको हाँस्ने क्या, फिल्म सुरुमा यस्तो सिरियस सिरियस पछि त हाँसेको हाँसिन्छ नि, रियल लाइफ पनि त्यसरी हाँस्छ, त्यही भएर हँसिली छ नि त्यो भएर।
पहाडको केटीले चाहिँ तराईको केटासँग सुटिङ गर्न कतिको गाह्रो सहज रह्यो? पहाडको एउटा केटीले चाहिँ तराईमा सुटिङ गर्न कति गाह्रो हुन्छ?
मलाई त त्यस्तो गाह्रो भन्ने लागेन, किनकि म आफै पनि सानो हुँदाखेरि अब तराईको केही ठाउँहरूमा बसेको, म चितवनमै हुर्केको होइन, ऊ भएन। तर जनकपुर मेरो लागि पहिलोपटक थियो अनि पहिलोपटक रामको नजरबाट मैले जुन जनकपुर एक्सपिरियन्स गर्न पाएँ त्यो चाहिँ एकदमै रमाइलो थियो। अनि मलाई जनकपुर चाहिँ मेरो मनमा सधैँ बसिरहन्छ त्यो हिसाबले।
तपाईँले त्यो तराई तराई भन्दै गर्दाखेरि जनकपुर नै मात्र छान्नु भएको खास
साधारण कारण छ, काठमाडौँ खाल्डो पछि जनकपुरको जुन मिथिला एरिया छ नि, आर्ट र कल्चरमा सबभन्दा एडभान्स कल्चर त्यो हो। सो तराईको जुन बेला छाने पनि हुन्थ्यो, तर त्यहाँ भयो भने तपाईँले हेरिहाल्नुहुन्छ फिल्ममा कतिको आर्ट र कल्चर छ त्यहाँ भनेर जुन छ नि, त्यो ब्युटी पनि छ, झल्काउनु पऱ्यो नि तराई, त्यही भएर त्यो कारणले पनि हो कि।
फिल्ममा चाहिँ नाजिर हुसेन र शृष्टि श्रेष्ठलाई छान्नुपर्ने उहाँमा तपाईँले के त्यस्तो विशेषता देख्नुभयो?
अब नाजीलाई छान्ने एकदमै सजिलो थियो, मधेसको क्यारेक्टर खेल्न सक्ने थोरै छन्, त्यसमाथि पनि उसलाई एकचोटि भेट्ने बित्तिकै उसको हाउभाउ उमेर सुमेर सबै ट्याक्कै म्याचिङ, स्क्रिप्ट त उसैको लागि लेखाएको जत्तिकै हो। उसको भेगमा चाहिँ अरू पात्रहरू पनि अरू एक्टर्सहरू पनि सम्भावना थियो, फेरि उसको त्यही कुरा म त फेरि मान्छेलाई नभेटिकन चाहिँ छान्न सक्दिनँ। पहिलाको उनीहरूको काम भयङ्कर राम्रो होला होइन, फिल्म हेर्न सकिएला युट्युबमा हेरेर त्यसो गर्दैन, म फेस टु फेस भेटेर कुरा गर्नुपर्छ। उसलाई भेट्ने बित्तिकै क्लिक हुन्छ क्या, त्यस्तो हाम्रो डाइरेक्टरको ट्रिकै त्यही हो।
यो दौरानमा चाहिँ कतिजनाले चाहिँ जिममा त देखिरहेको छ, कतिको ड्रिङ्क गर्नुभयो?
डेटिङ ड्रिङ्क भएन त्यस्तो। हजुर, thank you.
Thank you.
हस्, अरू कोही?